भुन्टी बनेर सुकुमाया पुगेको कुरा भूपेन्द्रका दाजु भुवनले प्रत्यक्ष देखे। आफ्नो श्रीमानसँग कुरा गरिरहेकी थिइन् सुकुमाया, तर आवाज परिवर्तन नगरिकन आफ्नै आवाजमा आफ्नो श्रीमानसँग बोलिरहेको र भोलिका दिनमा भुन्टीलाई अदालतमा बोलाएको छ, भोलि अन्तिम दिन हुनेछ र भुन्टीलाई म धेरै कुरा सिकाएर अदालत पठाउँछु भन्दै आफ्नो श्रीमानसँग सल्लाह लिइरहेको यथार्थ सबै भुवनले सबै सुने। भुवनको अनुहारमा त्यति रिस भने थिएन, तर आखिर किन यस्तो भइरहेको छ भन्ने कुराको अन्यलमा भने पक्कै पनि थिए। ठ्याक्कै अनुहार पनि मिल्ने, बानी व्यवहार पनि मिल्ने, तर अलिकति आफू नडराउने र कानुन धेरै जानेको मात्र फरक थियो। तर यो कसरी सम्भव थियो भन्दै ऊ आफै नै अन्यलमा छन्। तर अब के भुवनले आफ्नी बुहारी अर्थात् भुन्टीलाई न्याय दिनका लागि सुकुमायालाई सहयोग गर्लान् त? सुकुमायाको यथार्थ कुरा थाहा पाइसकेकाले सुकुमायालाई नै सपोर्ट गर्लान् कि परिवारमा यस्तो सबै हुनुमा सुकुमायाको हात रहेछ भन्ने कुरालाई विश्वास गर्लान् र भूपेन्द्रलाई जेल पठाएको रिस अर्थात् आफ्नो भाइलाई जेल पठाएर भाइको आधा सम्पत्ति लिनका लागि यस्तो खेल सुकुमायाले किन खेलिन् भनेर उल्टै सुकुमायामाथि उल्टो केस लाग्ने त होइन। कतै सुकुमायाले नगरेको काम गरेको झैँ गरेर सुकुमायालाई नै फसाउने काम यिनीहरूले गरे भने भुन्टीले न्याय कसरी पाउलिन्? भुन्टी आफू न्याय पाउनका लागि आफ्नो श्रीमान र परिवारसँग लड्न नसकेपछि भुन्टीको ठाउँमा सुकुमाया आएकी हुन्। तर यो कुरा सबै भूपेन्द्रका दाजु भुवनले भने प्रष्टसँग थाहा पाइसके। तर अब अरू परिवारले पनि थाहा पाए भने के हुने हो? गाउँमा पनि छाइछुई कता कता हल्ला चल्न थालिसकेको छ। अझ भुन्टीको ठाउँमा भुन्टीको पोसाक लगाएर सुकुमाया उभिएकी छिन् भन्ने कुरा गाउँमा हल्ला चल्यो भने भूपेन्द्रका सारा परिवारले थाहा पाउँछन् र के हुने हो? र भुन्टी मितिनीका परिवारले पनि थाहा पाए भने राम्रो पक्का हुँदैन भन्दै एकदमै धेरै डराइरहेका छन् सुकुमायाका श्रीमान भने। तर पनि पैसा दिएर त्यो रफा दफा गर्छु अर्थात् बन्द गर्छु भनेर त्यो केटीलाई पैसा दिन कोसिस गरिरहेका हुन्छन्। तर यता सबै कुरा सुनिसकेका गाउँकै सुकुमायालाई धेरै सम्मान गर्ने दाइले भने त्यो कुराबाट बचाए र उसैको श्रीमान आएर यसलाई आजबाट म घरबाट बाहिरसम्म निस्किन दिँदिनँ भन्न थाले। त्यो त गाउँको केस त ठिक भइसकेको थियो, तर सुकुमायाका श्रीमानको भने भित्रभित्रै डरले मुटु कामिरहेको थियो। त्यही भएर आफ्नो श्रीमतीलाई सचेत गराउनका लागि र यहाँ सबै कुरा थाहा भइसक्यो भन्नका लागि फोन गरेका थिए। तर श्रीमानको जवाब सुन्दा अर्थात् श्रीमान डराइरहेको देख्दा सुकुमायाले पनि सबै कुरा सुन्न चाहिन्। सबै कुरा सुन्दै गर्दा सुकुमायाले आफ्नै आवाजमा बोल्नुपर्ने र केही समयमा यो सबै कुरा सकिने, त्यस पछाडि म आफ्नै वेशभूषामा फर्किने कुरा गर्दै थिइन् र त्यतिमै फोन काटियो। फोन काटियो र अगाडि पछाडि हेर्दै गर्दा भुवन अर्थात् भूपेन्द्रका दाजु भुवन भने अगाडि उभिरहेका रहेछन्। सारा कुरा सुनिसकेका होलान् सायद। अब सुकुमायालाई कसैले केही गर्ने त होइन, कतै भुवनले पनि सुकुमायालाई नराम्रो सोच्ने त होइनन्, त्यो हेर्न बाँकी छ।